होइन, यो तिम्रो दाइको घर पनि के साह्रो टाढो रहेछ हौ, मलाई त अति नगाह्रो भएछ, अलिकति खाइदिउँ के कि।
अहिले टाउको साउको फुट्ने गरी पो दिन्छु अनि फेरि होइन, चौकुन लगेको चिज पनि कतै खान्छ बाटो बाटोमा, लाज हुँदैन तिमीलाई?
होइन, खाइ त हालेको छैन, अलिकति सोधेको मात्रै पो त।
छिटो हिँड। अहिले म हान्छु र पो अनि।
खाइहालेको त छैन नि, अलिकति हेरेको मात्रै पो कति रहेछ भनेर। होइन हौ, यो झुसे कति साह्रो टाढो रहेछ हौ तिम्रो घरको, तिम्रो दाइको घर पनि। ए बुढी, म त गाह्रो भइसक्यो हिँड्नलाई यहाँनिर।
कति किचिज गर्दो रहेछ होइन, किचिज नगरी हिँड्न सक्दैनौ तिमी? आइपुग्न लाग्यो तिमी जस्तो हो र। मेरो दाइले त उहाँ विदेशबाट यति धेरै पैसा कमाएर 5 तले घर बनाएको छ, तिमी जस्तो हो र?
कमाएको छ के हो?
यो लुगा पनि लाउन नजान्ने।
ओहो, तिम्रो दाइको घर त कति साह्रो टाढो, म त गाह्रो भयो, म त एकछिन बस्छु यहाँनिर। अहिले मलाई नहेप है यहाँनिर, यो मलाई सिसीको सबै यो खाइदिन्छु नि अहिले म, मलाई रिस उठ्यो।
होइन, कस्तो यो मेरो बुढा, यति बाटो पनि हिँड्न नसक्ने, झोला पनि मैले बोकेको छु, एउटा बोतल बोकेर हिँड्न सक्दैनौ, कस्तो मर्दो रहेछ।
होइन, नकराउन नकराउ, कस्तो गाह्रो भइसक्यो यहाँ आफूलाई, कस्तो यहाँनिर कति के चिज गर्दो रहेछ यो आइमाईहरू पनि। आइमाईहरू पनि त्यो दुईवटा मुख हुन्छन् कि क्या भन्थ्यो हो साँच्चै।
अहिले धेरै नगराउ, अहिले यसले हान्छु पर फुट्ने गर्छु। छिटो हिँड।
पुतली।
कस्तो पागल जस्तो मान्छे होला, छिटो हिँड। बाटो बाटो लाज पनि हुँदैन। होइन ए बुढा, होइन तिमी कस्तो मान्छे हो, बाटो बाटो कुकुरलाई पनि बोलाउँदै हिँड्छौ, तिम्रो खुस्कियो कि क्या हो? तिमी खुस्कट्ने हो?
होइन, यो खानु नपरे यहाँ खुस्किने होइन, खुस्किने नै लागेको छ यो।
ए तिमीलाई गाह्रो हो? त्यस्तो गाह्रो हुने भए त मलाई पनि के के गर्न मन लागेको लागेको छ नि, बाटो बाटो सबै गर्दै हिँड्ने भए त भइहाल्थ्यो नि।
हँ?
अँ हिँड।
होइन ए बुढी, 500को रक्सी, 1000को मासु, होइन टिका लगाएपछि त पैसा चाहिँ उठ्छ के बुढी?
होइन तिमीले के हुँदो रहेछ घरिघरि? के तिमी यहाँ टिका लाउन आएको कि पैसा उठाउन आएको, आशीर्वाद थाप्न आएको होइन? ढिक्क त मर्नु नसकेको बुढालाई हान्छु र नि बाटो बाटोमा छिटो हिँड्न भनेको।
हान न हौ एकचोटि।
उता गयो। ऊ बल्ल आइपुग्यो दाइको घर, देख्यौ?
ओहो लासो स्याहारो स्याहारो, किन ढिलो हो तिम्रो आज?
सेवारो बुढी, सेवारो।
के गर्नु दाइ, कुरै नगरौँ, यो बुढोले के के गर्छ गर्छ बाटोमा।
ए ल जाँदै गर्नु ज्वाइँ साहब, म आइहाल्छु एकैछिन,
होइन
ए हस्, हुन्छ, हवस् हवस् हवस्।
यहाँ पेट साह्रो भयो के, म एकछिन भुरुक्क हगेर आइहाल्छु म।
रक्सी खाइरहेको छु है।
ल है ल ढोके, साउन्ड के भयो? सानो छ त, साह्रै भोक लाग्यो क्या हो ज्वाइँ?
साउन त खोइ
अलि ठुलो स्वरले बोल न, के भएको? साह्रै भोक लाग्यो। ए बहिनी, यसले खिचेन क्या बिहानदेखि, साँधै सानो छ त।
के गर्नु दाइ, खान त टन्न घिच्छ, तर खै के गर्नु, मलाई चाहिँ दिक्क लागिसक्यो यो बुढोदेखि।
ए बढी भयो क्या यसलाई। ए ज्वाइँ खुब, अरे ज्वाइँ जुत्ता त तपाईँको खतरा छ हौ, जापानबाट ल्याएको हो क्या जुत्ता त?
कहाँ खानु मैले, त्यस्तो खालि खालि जानुपर्छ। जुत्ता त अमेरिकाबाटै लिएको, जापानबाट कहाँ यस्तो पाउँछ र, जापानमा पाउने जुत्ता।
ए लौ जेस बहिनी, ज्वाइँ चाहिँ मान्छे साह्रै मिलेको रहेछ, आफू फाटेको जुत्ता लगाएर भयो भने तिमीलाई त चिटिक्क भरेको लगाएको रहेछ फेरि।
कुरो नगरौँ दाइ यो बुढोको।
ए ल ल ल साइड ल ल टिका लगाउँ पहिला, आउनु आउनु आउनु, अगाडि आउनुहोस् ज्वाइँ साहब। ल ल 2074 सालको टिका। ए धर्मे, ताली बजा ताली बजा। बिहानदेखि जाँदा खाएको छ हेर त्यो मातेर मरा।
ल सबभन्दा सुरुमा त अब मेरै भान्जी लगाइदिनु पर्ला। ल भान्जी आऊ। ल
यसो गर सूर्य, यसो।
ल 2014 सालको टिका राम्रोसँग लाउनु, ज्ञानी बन्नु, चकचक नगर्नु।
यसो
ल तिमीलाई झ्याप्पै तिमीलाई 5 रुपियाँ तिमीलाई है।
5 होइन 500 रुपियाँ।
ए नगरौ ल, अब बहिनीलाई ल। ल 2014 सालको टिका के गर्नु अब तेरो कर्मै अब यस्तै माग्ने बुढासँग तिमीले लेखेर रहेछौ, के गर्नु अब भनेको मानेनौ, नजा नजा भन्दाखेरि पहिलो गइहाल्यो। ल ल ल जैसाब लाउनुहोस्। अब 74 सालको टिका त यस्तो भइहाल्यो भइहाल्यो, अर्को सालमा चाहिँ नि अब जुत्ता यो देख्नु नपरोस्, अर्को जुत्ता लाउनु पर्यो।
हवस् हवस् हवस्
ल तपाईँलाई ल ल डबल, बहिनीहरूलाई 5 रुपियाँ, तपाईँलाई 10 रुपियाँ। ल अर्को साल चाहिँ नि यो जुत्ता देख्नु नपरोस्।
हवस्।
ल धर्मे तिमी पनि आऊ, टिका लगाइदिन्छु। ल 2014 सालको टिका ल जमरामा लाऊ, रक्सी चाहिँ कम गर, धेरै नखाऊ, फेरि रक्सी खाएर मर्लाउ। ल तिमीहरू बस्दै गर्नु, म एकछिन उता खानेकुरा के छ लिएर आउँछ है त।
ल ल ल, हस् त हस् त।
ल ल
ए बुढी, होइन लगनीमा त 1500 भएको छ, यो 15 रुपियाँले के गर्ने होला, के गर्ने जस्तो।
नकराउ है नकराउ धेरै, अलि म चुप लागेर बस छोरी।
जेठान अब यो खाउँ भने त हाम्रो योलाई के भन्छ, हाम्रो जेठा दाल त के भन्छ सुगर रोगले खानु हुन्न अरे, अब यही सुरु गरौँ न त के भयो त अलिअलि दसैँ आयो। ल
हुन्छ।
ल त अब हतार पो भइसक्यो, यहाँ टेस्ट गरौँ न त। ल
जहाँ यस्तो फाटे जुत्ता सुत्ता लगाएर आउने यहाँ, अर्कोचोटि आयो भने के भन्छन्, नयाँ जुत्ता लगाएर आउने।
हैट यो जेठान पनि के भन्छ हौ, साह्रै हेपेको मलाई। हैट यो टिका सिका आफै लगाएर म गएँ म।
ए ज्वाइँ, ए ज्वाइँ।
हैट टेरिका गरिब भएपछि ससुराले पनि हेप्दो रहेछ। अर्को साल चाहिँ म यस्तो कमाएर आउँदिनँ, तर गरिब भए पनि मनको चाहिँ म गरिब छुइनँ म।
ल।